हुन्छ, यतिखेर हामी भजन सङ्ग्रह 23औं अध्यायमा पल्टाउनेछौँ। पवित्र शास्त्र बाइबलको भजन सङ्ग्रह 23 अध्याय पवित्र शास्त्र बाइबलका अत्यन्तै महत्त्वपूर्ण एक अध्याय हो। र परमेश्वर आफ्नो जीवनका गोठालाको रूपमा दाउदले अनुभूति गरे। जसरी उनले आफ्नो जीवन विभिन्न परिस्थिति भएर बिताए, यी सबै बीच उनले परमप्रभु परमेश्वरलाई आफ्नो गोठालाको रूपमा पाए, गोठालाको रूपमा अनुभूति गरे। दाउदद्वारा लिखित यस भजनले उनका व्यक्तिगत जीवनको अनुभूतिहरू बोल्छ। तपाईँ हामी सबै नै विभिन्न जटिलता भएर जिरहेका हुन्छौँ, विभिन्न चुनौतीहरू भएर जिरहेका हुन्छौँ र त्यस्ता जटिलताहरूमा हामी हाम्रा परमेश्वरको सहायताको, हेरविचारको हामी प्रतीक्षा गर्छौँ, आशा गर्छौँ। र जब हामी उहाँमा पुकार गर्छौँ, उहाँमा हेर्छौँ त उहाँको सहायता हामीलाई मिल्छ, उहाँका प्रतिज्ञाहरू छन्। र दाउदले आफ्नो जीवनमा यी अनुभूतिहरू गरे। उनी एक गोठाला थिए पेसाले, उनका आफ्नो बाल्यावस्था, नवयुवावस्था पनि सायद, र उनी पेसाले भेडा गोठाले थिए, धेरै भेडाहरू चराउँथे बेथलेहेममा। साँच्चै नै भेडा चराउने कार्य निकै रमाइलो पनि छ र चुनौतीपूर्ण पनि छ। अघि हाम्रा देशका लेकहरूमा ठुला ठुला भेडी गोठहरू छन्, जहाँ धेरै गोठालाहरू छन्, जसले आफ्नो भेडाहरूलाई कति धेरै माया गर्छ, कति धेरै वास्ता गर्छ। तिनलाई थाहा छ कसरी ती भेडाहरूको हेरविचार गर्ने, कुन समयमा कहाँ पुर्याउने। जाडो मौसम भयो, लेकमा हिउँहरू पर्यो त बेसी झारिन्छ भेडाहरूलाई। हजारौँको सङ्ख्यामा ती भेडाहरू देख्न सकिन्छ। र चाहिँ जब मौसम तातिँदै जान्छ, अब भेडाहरूलाई गर्मी मौसम उचित हुन्न, किनभने तिनले कम्बल ओढेको हुन्छ, ती बडो न्यानो भएर रहेका हुन्छन्। ती माथि माथि लगिनुपर्छ, चिसो ठाउँमा लगिनुपर्छ। र एउटा गोठालाले भेडाहरूलाई कुन कुन समयमा कहाँ कहाँ लानुपर्छ त्यो जान्दछ। दाउद एक गोठाला थिए। उनले आफ्नो बुवाका भेडाहरूको हेरविचार गर्थे। ठुलो सङ्ख्यामा भएका ती भेडाहरूको हेरविचार गर्ने काम उनले गर्थे। यसैले उनलाई अनुभूति छ गोठाला जीवनको वास्तविकता के हो र भेडाहरूको निम्ति गोठाला कति महत्त्वपूर्ण छ। र यही कुरालाई तुलना गर्दै उनले आफ्नो जीवनमा यहोवालाई गोठालाको रूपमा प्राप्त गरेका छन्, गोठालाको रूपमा उनले देखेका छन्। उनले कसरी आफ्ना प्रभु यहोवाको वास्ता र सबै अगुवाईहरू पाए, अनुभूति गरे। यो उनको जीवनको वास्तविकता थियो, गजबको यो अनुभूति थियो। कसरी उहाँले उनको जीवनमा गोठाला गर्नुभयो, सो सबै उनको अनुभूतिहरू थिए। र त्यसैको अभिव्यक्ति चाहिँ यो अध्याय हो। र पुरानो नियममा मसीह माने यहोवा र नयाँ नियममा ख्रीष्ट प्रभु हाम्रो निम्ति गोठालाको रूपमा आज हुनुहुन्छ। जसरी पुरानो नियममा यहोवा गोठालाको रूपमा देखिनुभयो इस्राएलको निम्ति, मानिसहरूको निम्ति, त्यसरी नै आज येशू प्रभु हाम्रो गोठालाको रूपमा हुनुहुन्छ। सबै अवस्था उहाँले हाम्रो गोठाला गर्नुहुन्छ। पुस्तक यूहन्नाको 10 अध्याय 14 पदमा लेखिएको छ। यूहन्नाको पुस्तकको 10 अध्याय 14 पदमा येशू प्रभु आफैले यस कुराको घोषणा गर्नुभएको छ, स्वीकार गर्नुभएको छ कि उहाँ गोठाला हो र भेडाहरूको निम्ति गोठालाको महत्त्व कति हुन्छ त्यो चाहिँ नै गोठालाहरूलाई थाहा हुन्छ, भेडाहरूलाई थाहा हुन्छ। बडो ठुलो महत्त्व रहेको छ। म असल गोठालो हुँ, असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। गोठाला र भेडा बीचको सम्बन्ध बडो गजबको हुन्छ। वास्तवमा भेडाहरूलाई गोठालाले पछाडिबाट लौराले धपाउनु पर्दैन। ती लेकका ठुला ठुला खर्कहरूमा गोठालो अघि बढ्ने हो। आज कता जाने हो, कुन दिशामा जाने हो, अनि ती गोठालालाई भेडाहरूले पछ्याउने हो। र ती भेडाहरू जसले असल गोठाला प्राप्त गर्छन्, जसले बडो गजबसँग बुद्धिमानी साथ भेडाहरूको स्याहार सम्भार गर्छन्, ती भेडाहरू कति आशिषित हुन्छन्, कति सुखी हुन्छन् ती भेडाहरू। त हाम्रा परमेश्वर यहोवा, हाम्रा प्रभु येशू ख्रीष्ट मसीह हाम्रो गोठाला हुनुहुन्छ। हिब्रू 13:20 यसरी भनेको छ। हिब्रू पुस्तकको 13 अध्याय 20 पदले, हिब्रूको पुस्तकको 13 अध्याय 20 पदमा लेखिएको छ, अब शान्तिका परमेश्वरले जसले भेडाहरूका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट बौराउनुभयो। 21 पनि, तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हुन्। उहाँको दृष्टिमा जे अति मन पर्दछ सो येशू ख्रीष्टद्वारा तिमीहरूमा गरेका हौँ। उहाँलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। यसरी प्रभु येशू ख्रीष्टलाई महान गोठाला भनेको छ। त भेडाहरूको निम्ति गोठालाको कति ठुलो महत्त्व हुन्छ। गोठाला बिना भेडाहरू तित्तर बित्तर हुन्छन्, छरपुष्ट हुन्छन्, त्यो असुरक्षित हुन्छन्, तिनले दुःख पाउँछन्, समयमा पानी पाउँदैन, समयमा खर्क पाउँदैन। गोठाला बिनाको भेडाहरूको स्थिति बडो भयावह हुन्छ। तर जब भेडाहरूले असल गोठाला प्राप्त गर्छ, यो उनीहरूको लागि धन्य हो, उनीहरूलाई बडो गजबको चाहिँ आशिष हो, गजबको यो प्रबन्ध हो। हामी पहिलो पत्रुस 2:25 पनि पढ्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको 25 पद, किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ र अब आफ्ना प्राणहरूको गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। भेडाहरू झैँ भड्किरहेका वा गोठाला बिनाका भेडाहरू जो भड्किरहेका हुन्छ, ज्यादै डराउँछन् भेडाहरू, अलिक कायर हुन्छन् मेरो विचारमा। कहीँ कतैबाट केही आवाज आएको छ, ती तर्सिन्छन्, ती डराउँछन्। तिनलाई गोठालाको साहसको आवश्यकता पर्छ, गोठालाको सान्त्वनाको आवश्यकता पर्छ। र हामी सबै त्यही अवस्थामा थियौँ। हामी बडो डराउँथ्यौँ, मृत्युपछि के होला, राति सुत्दा के होला, यी सबै अन्धकारको शक्तिहरू, यी सबै किसिमको विद्याहरू, यी तन्त्र मन्त्रहरू, यिनले के गर्लान्, बाटोमा हिँड्दा के हालत होला, चिहानको बाटो भएर जाँदा के होला। भड्किरहेका भेडाहरूको जस्तो अवस्था हाम्रो थियो। डराउँथ्यौँ, त्रसित हुन्थ्यौँ, अस्थिर थियौँ हामीहरू, कता जाँदैछौँ हामीलाई थाहा थिएन, थाहा भएन। तर आज हामीहरू आफ्ना प्राणहरूको गोठाला अध्यक्ष येशू ख्रीष्टकहाँ आएका छौँ। ठुलो अन्तर छ आज हाम्रो बिच, हाम्रो जीवनमा। कि हामी हिजो डराइरहेका, भड्किरहेका, सबै खाले संशय, सबै खाले अन्यलको जुन जीवन थियो, त्यो अवस्था आज छैन। हामीमा निर्धक्कता छ, हामीमा निश्चयता छ कि हामीले साँचो गोठाला भेटाएका छौँ, साँचो प्रभु र मुक्तिदातालाई चिनेका छौँ, जसले हामीलाई प्रेम गर्नुभयो र आफ्नो जीवनै दिनुभयो। असल गोठालो त्यो हो। जब कुनै खतरा आउँछ त्यस खतराको सामना गर्छ, भाग्दैन। र दाउदले आफ्नो जीवनमा यी सबै अनुभूतिहरू गरेका छन्। बेथलेहेम गाउँको ती खर्कहरूमा, ती जङ्गलहरूमा, घना जङ्गलहरूमा आफ्ना भेडाहरूलाई अगुवाई गर्थे, आफ्नो भेडाहरूलाई चराउँथे। सिंहहरू, भालुहरू, डरलाग्दा हिंसक जनावरहरू त्यहाँ थिए। आफ्ना भेडाहरूको खातिर तिनले ती जनावरसँग युद्ध लड्थे।
आफ्नो भेडाहरूलाई खोज्थे तिनको मुखबाट। अनि ती भेडाहरू धन्यका थिए जसले दाउद जस्तो असल गोठाला पाए। र दाउदले बेला बेला तिनका निम्ति बडो गजबको म्युजिक बजाइदिन्थे। सङ्गीत निश्चितै रूपमा चाहिँ जनावरलाई पनि मनपर्दो हो, होइन, उनी असल गोठाला हो। त दाउद जस्ता गोठाला पाउनु भेडाहरूलाई कति ठुलो आनन्द कुरा थियो होला। त दाउदलाई थाहा छ भेडाहरूका लागि कस्ता कस्ता खर्कहरू आवश्यक छ, शान्त पानीहरू, स्वच्छ पानीहरूको आवश्यकता पर्छ, छहारी वा चाहिँ घमाइला ठाउँहरू कुन कुन समयमा कुन कुन ठाउँ आवश्यक छ त्यसलाई थाहा छ। प्रभु येशू ख्रीष्टको जन्मको समयमा धेरै गोठालाहरू बाहिरपट्टि भेडाहरू हेर्दै रातमा बसिरहेको घटना हामी बाइबलमा उल्लेख भएको पाउँछौँ। त बेथलेहेम भेडा पालनलाई निकै उपयुक्त सुन्दर ठाउँ भएको देखिन्छ। त राजा दाउद जो अघि गोठाला थिए, उनले भेडा गोठालाको अनुभूति गरेका छन् र उसले वास्तवमै गोठालाको महत्त्व बुझेका छ। र तिनले आफ्नो जीवनमा, आफ्नो आत्मिक जीवनको सवालमा, अर्थात् आफ्नो जीवनका विभिन्न मोडहरूमा कसरी धेरै जटिलता बेहोरे, बडो सङ्घर्षहरू, बडो अप्ठ्यारा डरलाग्दा परिस्थितिहरूले चाहिँ बेहोरे, तर ती सबै बीच उनले आफ्नो यहोवालाई गोठाला पाए, गोठाला रूपमा पाए। त्यस कुराको अभिव्यक्ति हो यो अध्याय। हामी पहिलो पत्रुस 5:4 पनि हामी पढ्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 4 पदमा, अनि मुख्य गोठाला देखा पर्नुहुनेछ। जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। मुख्य गोठाला भनेको छ र मानवीय गोठालाहरू पनि हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, तर मुख्य गोठाला चिफ पास्टर हुनुहुन्छ, बिसप पनि भनेको छ उहाँलाई। उहाँ जब आउनुहुन्छ तिमीले नओइलिने महिमाको मुकुट पाउनेछौ। यसर्थ यहाँनिर हामी देख्छौँ कि परमप्रभु परमेश्वर गोठाला हुनुहुन्छ। यहोवा मेरा गोठाला, उनले यसरी व्यक्त गरेका छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। भारी आनन्द, भारी निश्चयता दाउदको हृदयमा छ। यी सबै किन त? त उनले यहोवालाई चिनेका छन् र उनको जीवनको लागि गोठालाको रूपमा रहनुहुन्छ, गोठालाको रूपमा काम गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। अनि हामी उत्पत्ति 48:15 पद पनि पढ्नेछौँ। उत्पत्ति पुस्तकको 48:15 पद। याकुबले पनि आफ्नो जीवनमा यो अनुभूति गरेका थिए कि यहोवा उनको जीवनका गोठालो हुनुहुन्छ। याकुबले आफ्नो जीवनमा धेरै कष्टहरू भोगे, धेरै समस्याहरू भोगे, चुनौतीहरू भोगे। उनका पुर्खाहरू अब्राहम इसहाकले भन्दा बेसी उनले दुःखहरू पाए। त यी सबै बिचमा चाहिँ उनले आफ्नो यहोवालाई गोठाला रूपमा पाए। कसरी उहाँ सधैँ उनका दाहिना हुनुभयो, उनका साथमा रहनुभयो। उत्पत्ति 48:15 पदमा लेखिएको छ, अनि उनले युसुफलाई आशीर्वाद दिएर भने, उहाँ परमेश्वर जसको उपस्थितिमा मेरा पुर्खा अब्राहम र इसहाक हिँड्थे, उही परमेश्वर जसले मेरो जीवनभरि नै मलाई आजको दिनसम्म गोठालो गर्नुभयो, आजको दिनसम्म गोठालो गर्नुभएको, उही स्वर्गदूत। त्यसले गर्दा यहोवालाई स्वर्गदूत भनेको छ, जसले मलाई सबै खराबीबाट छुटकारा दिनुभयो। उहाँले नै यी छिटाहरूलाई आशिष दियो अनि यिनीहरूमाथि मेरा अनि मेरा पुर्खा अब्राहम र इसहाकको नाम रहन् अनि यिनीहरू बढेर पृथ्वीको बीचमा एउटा भिड बनौँ। यसरी याकुबले युसुफका दुई छोराहरू मनश्शे र एफ्राइमलाई आशीर्वाद दिए। उही परमेश्वर, उही यहोवा जसले मेरो जीवनभरि नै मलाई आजको दिनसम्म गोठाला गर्नुभयो, उहाँले आशीर्वाद दियो। दाउदले जस्तै दाउदका अघिका आफ्ना हजुरबा पुर्खा याकुबले पनि त्यो अनुभूति गरे। उनी सानैदेखि परमेश्वर भय मान्ने व्यक्ति थिए। याकुब गम्भीर प्रवृत्तिका थिए, आत्मिक कुराहरूमा चासो राख्थे, बाबुआमाले सिकाएका परमेश्वरको सत्यताहरूमा चासो राख्थे। त उनले थाहा गरे ज्येष्ठ अधिकारको महत्त्व कति ठुलो छ।
उनले थाहा गरे आशिषको कति ठुलो महत्त्व छ, बुवा आमाको आशिषको कति ठुलो महत्त्व छ। र उनले परमेश्वर इच्छा खोजे। अनि ती सबै चाहिँ परमेश्वरका आशिषहरूको महत्त्व बुझे, तिनको चाहना गरे। र हामी देख्छौँ अनि याकुबले ज्येष्ठाधिकार प्राप्त गरे, परमेश्वरबाटका आशिष प्राप्त गरे, किनकि ती कुराहरू उनले मन लगाएका थिए, ती कुराको चासो राखेका थिए। तथापि उनले आफ्नो जीवनकालमा धेरै खाले परिस्थितिहरूको सामना गर्नु पर्यो, जटिलता भएर उनी गए। लामो समय उनी परदेशमा बसे, जनजीविकाका लागि उनले धेरै दुःखहरू गरे, धेरै किसिमको चाहिँ सङ्घर्षहरू उनले गरे। त यी सबै बीच उनलाई एउटा कुरा थाहा भयो कि परमप्रभु उनका दाहिना हुनुहुन्छ, यहोवा उनका गोठाला हुनुहुन्छ। र जीवनको अन्त्यतिर भारी अनिकालको सामना गरे र ती सबै परिस्थितिमा कसरी प्रभुले उनलाई डोर्याउनु भयो त? जब उनलाई सङ्कट थियो र के गर्नुपर्ने हो थाहा थिएन, तब प्रभुले उनलाई भन्नुभयो अथवा देखाउनु भयो, सिकाउनु भयो, तिमीले यो गर, यो ठाउँ जाऊ। यसरी आफ्नो चाहिँ प्रवासकालमा रहने क्रममा बडो अन्यलता थियो, बडो समस्या थिए, बडो सङ्कटहरू उनको जीवनमा थियो। त प्रभु उनलाई सम्हाल्दै भन्नुभयो, याकुब तिमी नडराऊ, तिमी जाऊ, आफ्नो पिता घरमा जाऊ। त्यसरी सबै खाले परिस्थिति बीच कसरी याकुबले आफ्नो जीवनमा परमप्रभु परमेश्वरको त्यो गोठालोपनको अनुभूति गर्यो। अब जीवनको अन्ततिर जुन किसिमको भारी समस्या भयो, अनिकाल भयो, अब के गरौँ, मिश्र देश जाउँ कि नजाउँ? त प्रभुले भन्नुभयो तिमी जाऊ। यसरी यस दिनसम्म प्रभुले मेरो गोठाला गरिरहनु भएको छ भन्ने कुरामा याकुब निश्चित थिए। यसरी परमप्रभु परमेश्वरले आफ्नो जनहरूको यस किसिमको व्यवहार जो गरिरहनु भएको थियो त्यो कुराको अनुभूति उहाँको जनहरूले बारम्बार गरिरहे। हामी भजन सङ्ग्रह 80:1 पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 80:1 पद, भजन सङ्ग्रह 80:1 पद। हे इस्राएलको गोठाला, तपाईँ जसले युसुफलाई भेडा बाख्राको बगाललाई झैँ डोर्याउनुहुन्छ, कान लगाउनुहोस्। तपाईँ जो करूबहरूको बीचमा बस्नुहुन्छ, चम्कनुहोस्। सङ्गीतकार आसाफ, जसले इस्राएललाई दाउदसँगै आत्मिक रूपमा जागृत गराए, उनले अनुभूति गरे यहोवा इस्राएलको गोठाला हुनुहुन्छ, यहोवा युसुफको गोठाला हुनुहुन्छ। इस्राएल राष्ट्रलाई कहिलेकाहीँ युसुफ भनी उल्लेख गरेको छ। इस्राएललाई युसुफ, दक्षिणी राज्यलाई यहुदा। हे इस्राएलको गोठाला, तपाईँ जसले युसुफलाई भेडा बाख्राको बगाललाई झैँ डोर्याउनुहुन्छ, कान लगाउनुहोस्। तपाईँ जो करूबहरूको बिचमा बस्नुहुन्छ, चम्कनुहोस्। यस प्रकारले इस्राएलीहरूले आफ्नो इस्राएल राष्ट्रका लागि यहोवाको गोठालोको त्यो सेवकाई अथवा त्यो भूमिकाको बडो ठुलो आवश्यकता महसुस गरेका थिए। हामी यशैया 40:11 पनि हेर्नेछौँ। यशैया 40:11 त यसरी बारम्बार प्रभुका जनहरूले, त्यो विश्वासीहरूले यहोवाको त्यो गोठालोपनको महत्त्व देखेका थिए, आवश्यकता देखेका थिए। यशैया 40:11, उहाँले आफ्नो बगाललाई गोठालाले चाहिँ चराउनु हुनेछ, उहाँले पाठाहरूलाई आफ्नो पाखुराले बटुल्नु हुनेछ, तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ र दुहुना भेडी बाख्रीहरूलाई बिस्तारै बिस्तारै डोर्याउनुहुनेछ। त गोठालालाई आफ्नो बगालको समस्या थाहा हुन्छ, उनीहरूको जटिलता उसले बुझ्छ। त ती भेडी बाख्री जो दुहुनाहरू जो थिए, तिनलाई हिँड्न गाह्रो पर्छ भन्ने कुरा गोठालाले जान्दछ। गोठालाले आफ्नो भेडाहरूको वास्तविकता जान्दछन्, तिनीहरूप्रति सहानुभूति राख्छ, तिनीहरूप्रति नम्रताको वा दयाको व्यवहार गर्छ। त यसरी बारम्बार प्रभुको जनहरूले यो अभिव्यक्ति गरे कि यहोवा गोठाला हुनुहुन्छ है। यसरी राजा दाउदले यसरी ज्यादै स्पष्ट गरी भने, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। जहाँ परमप्रभु छ त्यहाँ यहोवा हुन्छ। यहोवा मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। यो दाउदको निष्कर्ष हो, दाउदको यो निश्चयता हो कि परमप्रभु मेरो गोठाला हुनुहुन्छ भने मैले डराउनु पर्ने आवश्यकता केही छैन। तपाईँ हाम्रो गोठाला उहाँ हुनुहुन्छ भने हामी चिन्तित हुनुपर्ने कारण छैन। र सबै कुरामा उहाँले देखभाल गर्नुभएको छ र सबै कुराहरूमा उहाँले आफ्नो समयमा राम्रो गर्नुहुन्छ, ठिक काम गर्नुहुन्छ। हरेक कुराको समय छ। र येशू प्रभुले भन्नुभयो यूहन्ना 10:11 असल गोठालो म नै हुँ। असल गोठालाले आफ्नो भेडाहरूको लागि आफ्नो जीवन दिन्छ। त हामीले असल गोठाला पाएका छौँ। पुरानो यहोवा र नयाँ नियमको प्रभु येशू उही हो। र हामी देख्छौँ कि परमप्रभु मेरा गोठाला हुनुहुन्छ दाउदले भनेका छन्। आज हामी भन्न सक्छौँ कि येशू हाम्रो गोठालो, मलाई केही कुरा घटी हुने छैन। के हामी यो निष्कर्षमा आएका छौँ कि हाम्रो गोठाला हुनुहुन्छ जसले हाम्रो फिक्री गर्नुहुन्छ, कि हामीले केही कुराको चिन्ता गर्नु पर्दैन? र हाम्रो जीवन यात्रा क्रममा यहाँसम्म आइपुग्दा उहाँको अगुवाई हामीले पाएका छौँ, उहाँको त्यो गोठालोको सेवकाई हामीले पाएका छौँ। उहाँ हाम्रो गोठाला हुनुहुन्छ र गोठालाले आफ्नो भेडाहरूको मर्का बुझ्दछ, आवश्यकता बुझ्दछ। हामी दुई पदमा पाउँछौँ, उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। एउटा भेडाको चाहना हुन्छ कि उसलाई हरिया खर्कहरूमा सुत्ने इच्छा छ। कतै घाँसे मैदानमा घाँस खाने मात्र होइन, त हरिया खर्कहरूमा उसलाई सुत्ने इच्छा छ, आनन्द साथ पल्टिने इच्छा छ, रमाउने इच्छा छ, बुर्कुसी मार्ने इच्छा छ उसलाई। त यहोवाले यी सब प्रबन्ध मेरो लागि गर्नुहुन्छ। उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। ती हिमालका, ती पहाडका, ती खोलीहरू कति कञ्चन पानीले भरिएका हुन्छन्, कति शान्त हुन्छ ती, कति मिठा पनि हुन्छन् ती पानीहरू। मलाई याद आउँछ त्यस्ता नदीहरू, त्यस्ता खोलीहरू भनौँ मलाई त, ती कति कञ्चन हुन्छन्, क्रिस्टल क्लियर हुन्छन्, बडो चिसो र मिठो पानी हुन्छन् ती। र हामी जो काठमाडौँमा बसिरहन्छौँ र पहाडका वा हिमालका यात्रा गर्दा ती कञ्चन ती खोलीहरू, शान्त पानीहरू जब हामी देख्छौँ हाम्रो मन कुडिन्छ। अहो, बस्नुपर्ने त यहाँ हो, रहनुपर्ने त यस्तो ठाउँमा हो। त ती भेडाहरूको ठुलो चाहना हुन्छ कि ती हरिया खर्कहरूमा म जान पाऊँ, कहिले मलाई मेरा गोठालाले त्यहाँ लानुहुन्छ होला, शान्त पानीनिर मलाई कहिले लैजानुहुन्छ होला। भेडाको ठुलो तृष्णा हुन्छ। साँझ पऱ्यो, बिहान भयो र भोलिपल्ट भेडी खर्कतिर जाने क्रममा भेडाहरूको ठुलो चासो हुन्छ, आज मलाई मेरा गोठालाले कहाँ लानुहुन्छ होला, हामीलाई कहाँ लानुहुन्छ होला। त गोठाला जान्नुहुन्छ कुन दिन र कुन समय हरिया खर्कहरूमा लैजानुपर्छ र शान्त पानीतिर लैजानुपर्छ। दाउदले आफ्नो जीवन धेरै कठिनाइहरू भोगे, डरै डर र सन्तास र सन्तासमा उनले आफ्नो जीवनहरू बिताएका छन्। साउलको खतराहरूबाट उनले आफ्नो जीवन बिताउनु पर्यो। पलेस्तीहरूका राजा र तिनका खतराहरूबाट, शत्रु राज्यहरूका राष्ट्रहरूका खतराहरूबाट उनी ती भएर गएका छन्। उनले सुख थिए। King David इस्राएलका प्रख्यात राजा हुन्। इस्राएलीहरूले वा यहुदीहरूले आज पनि कुनै यहुदी राजालाई आदर गर्छन् भने त्यो व्यक्ति किङ डेभिड हो। जेरुसलेममा किङ डेभिडको ठुलो महत्त्व राख्दछ र उसका लागि ठुलो मान र सम्मान गरिएको छ। किङ डेभिड म्युजिसियन थियो, बडो गजबको म्युजिसियन, आदरणीय इस्राएलका महान राजा थिए। जसले इस्राएललाई अहिलेसम्मको इतिहासको सबभन्दा ठुलो चाहिँ राज्याधिकार, त्यो क्षेत्र भनौँ, निसीमाना विस्तार गरेका थिए। त्यति ठुलो राज्य विस्तार न त्यसअघि थियो न त्यसपछि भयो। किङ डेभिड र इस्राएलीहरूको गौरव आज किङ डेभिड हो। त किङ डेभिड त्यति सुखी मानिस थिएन, भयङ्कर कष्ट र वेदना भएर उनी गए। कहिले भाग्नुपर्ने दरबारबाट, कहिले कहाँ लुक्नुपर्ने, कहिले कहाँ जानुपर्ने। एनगडीका किल्लाहरू, त्यहाँका ठाउँहरू हेर्दा हामीलाई थाहा हुन्छ, अनुभूति हुन्छ, साँच्चै उनले दुःख पाए। एउटा मरुभूमिमा रहेको एउटा स्थान हो एनगडी, सानो खोली छ, तर बडो चाहिँ गुफाहरूले भरिएका, पत्थरले भरिएका क्षेत्र हुन्, जहाँ जङ्गली बाख्राहरू चर्छन्। कुनै पनि समय राजा साउलको फौजको निशाना बन्न सक्छ, लुक्ने ओर्ने ठाउँको बडो अभाव छ। त कति ठुलो डर थियो होला, त कति ठुलो चाहिँ त्रासमा दाउद जिँदै थियो होला। त यी सबै परिस्थितिबीच दाउदलाई परमेश्वरले ताजा पार्ने स्थानहरूमा, विश्राम र आनन्द दिने स्थानहरूमा, त्यस्ता समयहरूमा पनि ल्याउनु भयो, त्यस्ता ठाउँहरूमा डोर्याउनु भयो, तृप्त पार्नुभयो, शान्त पानीमा डोर्याउनु भयो, जहाँ उनका लागि तिर्खाहरू मेटाइन्छ, हृदय मनोहर पारिन्छ। शान्त नदीहरू वा शान्त पानीहरू पिउनलाई मिठो मात्र होइन, हेर्नलाई मनोहर छ, स्वास्थ्यकर छ, आनन्ददायी छ। हामी यस्ता पहाड र खर्कहरूमा, उच्च हिमाली क्षेत्रहरूमा त्यो थुप्रै शान्त पानीहरू हामी देख्छौँ। बिस्तारै बग्ने, कलकल गर्दै बग्ने ती क्लियर, क्रिस्टल क्लियर कञ्चन पानीका ती साना नदीहरू, खोलीहरू हामी देख्छौँ। त्यसले बडो मनोहर बनाउँछ एउटा भेडालाई, एउटा भेडाहरूको बगाललाई। र तिनलाई तिम्रो चाहिँ ज्यादै बाक्लो कम्मलको कारणले बडो तिर्खाउने गर्छ, त्यसलाई पानी पर्याप्त आवश्यक पर्छ। औ जब तिनका गोठाला, प्रिय प्रिय गोठालाले ती भेडाहरूलाई त्यस्ता पानीमा डोर्याउँछ, ती कति खुसी हुन्छ। यी सबै अनुभूति गरेका गोठाला दाउदले आफ्नो जीवनका गोठाला यहोवालाई बढी बुझ्न सक्छ र उसले यसरी व्यक्त गरिरहेछ। र उसले भनेको छ 3 पदमा, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। धेरै पटक उनी मरेका छन् अथवा धेरै पटक उनी मरेतुल्य भएका छन्। उसको सास रोकिएको अवस्था, धेरै पटक उसको अवस्था झन्डै झन्डै सिद्धिने अवस्था, हार खाएको अवस्था, थाकेको अवस्था, तर उहाँले उनका थकित हृदयहरूलाई पुनर्जीवित पार्नुभयो, पुनर्जागृत गराउनुभयो। हामी भजन सङ्ग्रह 19:7 पद पढ्नेछौँ। भजन सङ्ग्रह 19:7 पद, भजन सङ्ग्रह 19:7 पद लेखेको छ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। हाम्रो प्राणलाई परिवर्तन गर्छ, हाम्रो प्राणलाई पुनर्जागृत बनाउँछ। निराश, हताश, आशारहित, चिन्तित, चिन्ताग्रस्त यो अवस्था, हाम्रो यो प्राण पुनर्जागृत हुन्छ उहाँको व्यवस्थाको कारणले, उहाँको वचनको कारणले, उहाँको गजबको व्यवहारको कारणले। त्यसै गरी भजन सङ्ग्रह 51:10 अनि 12 पदमा पढ्नेछौँ हामीहरू। भजन सङ्ग्रह 51:10 अनि 12 पदहरू।
हे परमप्रभु, म भित्र शुद्ध हृदय सृजन होस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्, म पुनर्जागृत बनाउनुहोस्। त परमेश्वरले हामी निराश हताश भएको अवस्थामा पुनर्जागृत बनाउन सक्नुहुन्छ। हृदयलाई उहाँले उत्साही बनाउन सक्नुहुन्छ, पुनर्जीवित पार्न सक्नुहुन्छ। तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्। धेरै धेरै जटिलता भएर डेभिड गए को जीवनमा धेरै दुःखद क्षणहरू थिए। उनको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा धेरै यस्ता जटिलताहरू आए। राष्ट्रिय जीवनमा उनको आफ्नो राजकीय जुन जिम्मेवारी हो त्यसमा ठुला ठुला चुनौतीहरू र कठिनाइहरूले चाहिँ सामना गरे। धेरैपल्ट उनलाई बडो हताश बने, यति निराश थिए कि हिजोको जस्तो त्यो आनन्द उनमा थिएन, त्यो उद्धारको आनन्द उनमा थिएन। तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस्, त्यो फेरि रमाहट दिनुहोस् जुन रमाहटमा म गाउँथेँ मन्दिरमा, परमप्रभुको भवनमा, धेरै सङ्गीत समूहका साथ म अगुवाई गर्थेँ, त्यो आनन्द खै मेरो जीवनमा आज छैन। धेरै पटक दाउद यो अनुभूति गरे, हे प्रभु मलाई त्यो आनन्द फेरि पनि दिनुहोस्। एउटा यसरी त्यो किसिमको अवस्था दाउदले जो अनुभूति गरे 51 अध्यायमा जो व्यक्त भएको छ, त्यस प्रकारले दाउदको जीवनमा धेरै यस्ता निराशाका क्षणहरू थिए। अनि उनले भन्छन् भजन सङ्ग्रह 23 आएर, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। यी सबै निराशा क्षणहरूमा पुनः दाउदलाई फेरि प्रभुले उठाउनु, तिनको हृदयलाई फेरि पुनर्जीवित पारियो, तिनको प्राणलाई पुनर्जीवित पारियो। एकाएक उनी साहसी भए, एकाएक उनी प्रभुको निम्ति बलिया भए। यसरी उहाँले हाम्रा थकित हृदयहरूलाई पुनर्जीवित पार्नुहुन्छ। प्रिय, दाउदको हृदयलाई मात्र होइन, तपाईँ हाम्रो हृदयलाई पुनर्जागृत गराउने कार्य, पुनर्जीवित पार्ने कार्य उहाँले गर्न सक्नुहुन्छ। किनकि उहाँ हाम्रो गोठालो हो, येशू हाम्रो गोठालो हुनुहुन्छ, जो हाम्रो पापलाई बलिदान हुनु, फेरि बौरी उठ्नु, उहाँ नै असल गोठालो हुनुहुन्छ, सही गोठालो हुनुहुन्छ, जसले हाम्रो जीवनको रखवाल देखभाल गर्नुहुन्छ। र हामी आत्तिनु पर्दैन, निराश हुनु पर्दैन। व्यक्तिगत जीवनको कुरा होला, पारिवारिक जीवनको कुरा होला, माण्डलिक कुरा होला, तर प्रभुले सधैँ ठिक गर्नुहुन्छ, आफ्नो समयमा ठिक गर्नुहुन्छ। र हामी जब पछाडि एउटा समयको अन्तरालपछि फर्केर हेर्छौँ, त्यस बेला थाहा गर्नेछौँ प्रभुले मलाई कति धेरै माया गर्नुभएको रहेछ, कसरी उहाँले मेरो गोठाला गर्नुभएको रहेछ, कसरी उहाँले मलाई यी सबै जटिलतामा उठाउनु भएको रहेछ, मेरो हातहरूलाई स्थिर पार्नु भएको रहेछ, खुट्टाहरूलाई बलियो बनाउनु भएको रहेछ। हामी त्यो देख्नेछौँ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। धेरै पटक उनले साहस गुमाएको अवस्था, त्यो आनन्द छँदै थिएन, निराशै निराश। त्यो हिजोको त्यो उद्धारको आनन्द खै, बडो ठुलो तृष्णा हुन्थ्यो। र प्रभुका जनहरूले धेरैले यस्तो अनुभूति गरेका छन् आफ्नो जीवनकाल, जसले कुनै कालखण्डमा त्यो गजबको आनन्द गुमाए, त्यो मुक्तिको आनन्द, त्यो विजय क्रिस्चियन जीवनको आनन्द गुमाए। विभिन्न कालखण्डमा जसरी गरे उनले विभिन्न गलत निर्णय होला, विभिन्न किसिमको परिस्थिति होला, त्यस परिस्थितिमा सही रूपमा खडा नहुँदा परिणाम हो, त्यसले ल्याएका परिणामहरू र ती बडो निराशा भएको अवस्थामा त्यो पाए। कति भजन लेखकहरूले व्यक्त गरेका छन्, भजन हामी गाउँछौँ पनि कि त्यो फेरि फिर्ता पाए त मसँग भएको सबै कुरा फिर्ता, सबै कुरा म दिने थिएँ, त्यो आनन्द मैले फेरि पुनः प्राप्त गर्ने हो भने मसँग भएको सबै चिज दिन्थेँ। तर प्रभुले यो गर्नुहुन्छ प्रियहरू, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। फेरि म अवहेलित हुनु पर्दैन, फेरि म निन्दित हुनु पर्दैन, फेरि मेरा शिरहरू निरिरहेको हुनु पर्दैन। उहाँले मलाई धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ, ठिक ठिक बाटोहरूमा डोर्याउनुहुन्छ। गोठालालाई थाहा हुन्छ कि भेडाहरू कुन कुन क्षेत्र भएर जानुपर्छ, कुन कुन बाटो भएर जानुपर्छ, कुन क्षेत्र खतरनाक छ। त यी सबै कार्यहरूमा गोठालाले अगुवाई गर्नुहुन्छ। त परमेश्वरले पनि हाम्रो जीवनमा सधैँ सही गर्नुहुन्छ, ठिक मार्गहरूमा डोर्याउनुहुन्छ। उहाँले हाम्रो कुनै बिगार गर्नुहुन्न, उहाँले बिगार्नुहुन्न, तर सुधार्नुहुन्छ, सच्याउनुहुन्छ। यो उहाँको इच्छा हो। सायद हामी मानिसहरूलाई तत्काल क्षमा दिन सक्दैनौँ वा घरिघरि क्षमा दिन सक्दैनौँ, तर परमेश्वरको मनसाय फरक छ। त कसैले पश्चाताप गर्छ, उसलाई 7पल्ट होइन 70पल्ट क्षमा दिन उहाँ तयार हुनुहुन्छ, त्यो त बेसी। उनका पापहरूलाई पुरै बिर्सनु उहाँ तयार हुनुहुन्छ, समुद्र गहिराइमा फ्याँक्न उहाँ तयार हुनुहुन्छ, कहिले नसम्झिन उहाँ तयार हुनुहुन्छ। धेरैपल्ट हामी परमेश्वरभन्दा बढी पवित्र हुन्छौँ। हामी सधैँ अरूको पापको सम्झना गर्छौँ, सधैँ औँल्याउँछौँ, फलाना यस्ता र ढिस्काना यस्ता। त परमेश्वर मनसाय त्यो देखिन्न। पश्चातापी हृदयलाई सधैँ क्षमा गर्नुहोस्, पूर्ण रूपले क्षमा गर्नुहोस्, सम्झना गर्नुहुन्न। प्रभुले आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ, सही बाटो फेरि डोर्याउनुहुन्छ, सही कार्यको निम्ति उहाँ सधैँ हामीलाई पुनर्जीवित पार्नुहुन्छ। र ती गोठालाले आफ्नो भेडाहरूको एक एक भेडाहरूको चरित्र थाहा हुन्छ, कुनै भेडा कस्ता हुन्छन्, बडो फट्याइ गर्छ। गोठाला अगाडि चरिरहेको जस्तो गर्छ, गोठाला यतातिर हेरेपछि ऊ स्वाट्टै भाग्छ र चाहिँ नि अर्को खेतीपाती बाली के छ छेउछाउमा जान नहुने ठाउँ, त्यहाँ गएर लुकेर चाहिँ भागेर त्यो खान थाल्छ। त्यो मलाई अनुभूति छ, म आफै पनि गोठाला हुँ, होइन र? यसो भएको हुनाले व्यक्ति भनौँ भेडा भेडा बिचको भनौँ व्यक्ति व्यक्ति ती भेडाहरू जो हुन् तिनको चरित्र गोठालालाई थाहा हुन्छ। यति गोठालालाई रिस उठ्छ कहिलेकाहीँ, उसले आफ्नो लौरो भचाउँछ उसलाई कुट्नलाई। त हामी देख्छौँ हाम्रो प्रभु त्यो हुनुहुन्न, त प्रभुले हामीलाई बडो दयाको व्यवहार गर्नुहुन्छ, बडो अचम्मको व्यवहार उहाँले गर्नुहुन्छ। 4 पदले भन्छ, चाहे मृत्युको घोर अन्धकारमा छायाको घाँटीबाट गएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउनु छैन, किनकि तपाईँ मेरो साथ हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छ। त यो लेखेको छ, तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। त यहाँ त अलिक फरक छ, होइन? असल गोठालाले लौराको प्रयोग कसरी गर्दा रहेछ यहाँ बुझ्छौँ। हामी सिकारु गोठाला हामी जान्दैनौँ, लौरो भचाउँछौँ, होइन? यत्रो यत्रो आँखाले हेर्छन् भेडाले लौरा देखेपछि। तर यहाँ हामी देख्छौँ कि तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। यो कस्तो होला है? यो कस्तो किसिमको चाहिँ भन्न खोजेको के होला? यसरी सबभन्दा पहिला त उल्लेख गरिरहेको छ, मृत्युको घोर अन्धकारमा छाया भएर। त जङ्गलहरूको यात्रा कहाँ सहज हुन्छ, धेरै खतरा भएर जानुपर्ने हुन्छ। जीवन हाम्रो जीवन पनि यस्तै जटिलताले भरिएको छ र जीवन सधैँ सरल हुन्न, जटिल परिस्थिति भएर हामी लगिन्छौँ। तर एउटा कुरा हामीलाई गोठालाद्वारा लगिन्छ, हामी एक्लै हुन्नौँ। यसरी भेडाहरूको जीवनमा खतरनाक जङ्गली जनावरहरू, अन्य खतराहरू यी सबै आइपर्छ, तथापि गोठालाले भेडाहरूको सुरक्षा गर्छ। असल गोठालाले गर्ने कार्य त्यो हो।
के उस्तै परे ऊ जङ्गली जनावरसँग जुझ्न ऊ तयार हुन्छ। दाउद तयार भएको हो। उनले यसरी नै भेडाहरूको सुरक्षा प्रदान गरेको हो। पहिलो शमूएल 17 अध्यायको 34-35 पद हामी हेरौँ। पहिलो शमूएल 17 अध्याय 34-35 पद। पहिलो शमूएल 17 अध्यायको 34 अनि 35 पद। र एउटा फुच्चे दाउदलाई देखेपछि उनको साहस त उल्लेखनीय थियो, तर विशाल गोलियतसँग भिड्ने भन्ने कुरा चाहिँ नि साउलको लागि अलिकति अपत्यारिलो थियो, अविश्वसनीय चाहिँ नि परिस्थिति त्यो थियो। तर दाउदले आफ्नो विषयमा यसरी स्पष्ट पारे, वकालत गरे कि म सक्छु, मेरो साथमा प्रभु हुनुहुन्छ। म जब गोठाला थिएँ त्यस बेला मैले के कस्ता कार्य गरेँ त उहाँको कारणले उनले व्यक्त गरे। पहिलो शमूएल 17 34-35 पदहरू। तब दाउदले साउललाई भने, तपाईँको दयाले आफ्नो बाबुका भेडाहरूको गोठालो गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो, तब म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ। जब मैले त्यो मेरो विरोधमा उठ्थ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ र त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। 36 पद पनि, तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि त्यस खतना नभएको पलेस्ती पनि त्यसमध्येका एउटा झैँ हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। त राजा दाउद कुनै समयमा राजा थिएन, एउटा गोठाला थिए, सामान्य मान्छे थिए, र उनले यसरी आफ्नो भेडाहरूको सुरक्षार्थ ज्यान दिएका थिए। ती सिंहहरू ती भालुहरूसँग युद्ध लडेका थिए। र यूहन्ना 10:11 पनि त्यही भन्छ कि असल गोठालाले आफ्नो भेडाहरूलाई ज्यान दिन्छ। तर यदि कोही खेतला छ, आज म भ्याइनँ, तिमी गइदेऊ न मेरो भेडाहरू चराउन, हुन्छ ठिकै छ, कति दिने हो, दिनमा 1000 दिन्छु, ल ठिकै छ, 1200 दिए हुन्थ्यो, 1000 त अलि अलि नपुग्ने हो, हिजो आज के आउँछ र, होइन। तर जब भेडाहरूलाई समस्या आउँछ, जेसुकै उसको भेडा हो, मलाई के मतलब, होइन, छोडिदिन्छु, भाग्छ। खतरा आइपर्दा ऊ भाग्छ। तर वास्तविक जो भेडा हो, के अरे गोठाला हो, उसलाई भेडाहरूको माया आउँछ। भेडाहरूको मासु पनि उसले खाँदैन, दुध त खान्छ नि। त उसले आवश्यकता परे भेडाहरूको लागि ज्यान दिन्छ, जे पनि गर्न तयार हुन्छ भेडाहरूप्रतिको त्यो मायाले गर्दा। त यहोवा असल गोठालो हुनुभएको हुनाले दाउदले आफ्नो जीवनमा ठिक त्यही कुरा अनुभूति गरे, प्रभु मेरो साँच्चैको गोठालो हुनुहुन्छ, उहाँ नभइदिएको भए र उहाँले मेरो यस प्रकारले हेरविचार नगर्नु भएको भए मेरो हालत कहाँ पुग्थ्यो, के हुन्थ्यो। त हामी सबैको जीवन पनि यहोवा हाम्रो गोठालो हुनुहुन्छ र हामीलाई केही कुरा घटी हुने छैन। यसको मतलब हामीलाई सधैँ उब्रो पाब्रो हुनेछ, हामी प्रशस्तताले भरिनेछौँ त्यो होइन, तर हाम्रो प्राणलाई तृप्त पारिनेछ, हामी आनन्दित बनाइनेछौँ, हामी आशिषित बनाइनेछौँ। यसकारण यी सबै परिस्थिति बिचमा उहाँले हाम्रो गोठाला गर्नुहुन्छ र भनेको छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको साथ मलाई आवश्यक छ, तपाईँको साथ मसँग छ। यो निश्चयता हुनु दाउदलाई कति महत्त्वपूर्ण कुरा थियो। मोशाले भने, यदि तपाईँ हाम्रो साथमा जानुहुन्न भने कृपया गरी यो फौजलाई अघि नबढाउनुहोस्, इस्राएलीहरूलाई अघि नबढाउनुहोस्, सम्भव छैन, तपाईँ बिना सम्भव छैन। त परमप्रभु हाम्रो साथ हुनुहुन्छ, आमेन। उहाँ हाम्रो गोठाला हुनुहुन्छ। परमप्रभु हाम्रो बगालको वा मण्डलीको साथ हुनुहुन्छ, आमेन। त हामी डोरिने छौँ, हामी अघि बढी नै रहनेछौँ अन्तसम्म, पार्थिव यात्रा नसिद्धिँदासम्म हामी उहाँको निम्ति खडा हुनेछौँ। हामी सबै हाँसी खुसी आनन्दित विश्वासीको रूपमा अघि बढ्नेछौँ। चिन्तै चिन्ता, फिक्री नै फिक्री, तनावै तनाव होइन, सम्बन्धहरू वा आफ्ना व्यक्तिगत अनि आफ्ना सबै जिम्मेवारीहरू, सबै कुरा तनावै तनाव, समस्या समस्याले ग्रस्त भएर होइन कि भिक्टोरियस क्रिस्चियन्सको रूपमा, विजयी क्रिस्चियन्सको रूपमा हामी जिउनेछौँ, किनभने उहाँ हाम्रो साथमा हुनुहुन्छ। दाउदले यो अनुभूति गरे, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ भने म चिहान भएर म के नजाउँ, मलाई के को डर हो? अथवा भारी जङ्गलको बिच भएर म किन नजाउँ? अर्थात् जटिलताहरू सबै खाले परिस्थिति भएर हामी जाउँ, उहाँको साथ छ, आत्तिनुपर्ने कुरा केही छैन। तपाईँको लाठो र तपाईँको लौराले तिनीहरूले मलाई सान्त्वना दिन्छन्। लाठो, रड, लामो लौरा, माथितिर यसो बाङ्गो भएको, यसले भेडाहरूलाई मार्गनिर्देश गर्ने काम गर्छ। पर पर हुन्छ, कहिलेकाहीँ भेडाहरू अगाडि जान्छन्, कुन कुन भेडा बदमास छ तिनीलाई त्यसो ढाडमा टकटक हिर्काउनु पर्ने हुन्छ, बाटो देखाउने काम पनि त्यसले गर्छ। त भेडाहरूलाई थाहा हुन्छ कि हामी कता जानुपर्ने हो, सो कुरा गोठालाद्वारा त्यो लाठोद्वारा निर्देशन भइरहेछ, अथवा आज हामी यता जानु परिरहेछ भन्ने कुरो लाठोको माध्यमबाट, यो लामो हुन्छ, त्यसको माध्यमबाट तिनीहरूलाई थाहा गर्छ। त लौरा तिनका, लाठो तिनको लागि सान्त्वना हो, तिनीहरूले मार्गदर्शन दिन्छ। मार्गदर्शन दिने त्यो लाठो मेरो सान्त्वना हो। अनि लौरा मूलत गोठालाले टेक्ने लौरा अलि दह्रो पनि हुन्छ, कहिलेकाहीँ जङ्गली जनावरसँग युद्ध गर्नु पर्यो भने त्यसको प्रयोग हुन सक्छ। र साथै रड पनि बलियो लौराको रूपमा प्रयोग भएको छ अथवा बलियो साधन रूपमा चाहिँ उल्लेख भएको छ। भजन सङ्ग्रह 110 को 2 पद हामी हेर्नेछौँ। भजन सङ्ग्रह 110 को 2 पद। र यहाँनिर अनुवाद गर्दा राजदण्ड भनेको छ, तर अङ्ग्रेजीमा रड छ। परमप्रभुले तिम्रो सामर्थ्यको रड, राजदण्ड सियोनबाट यसो भन्दै पठाउनुहुनेछ, आफ्ना शत्रुहरूको बीचमा शासन गर। रड होइन, लाठो। यस प्रकारले प्रभुले लाठो प्रयोग गर्नुहुन्छ होइन। र त्यसै गरी मिका 7:14 पद पनि हामी हेरौँ। मिका 7:14 पद, आफ्नो लाठी लिएर आफ्नो प्रजालाई अर्थात् तपाईँको पैतृक सम्पत्ति रूपी बगाललाई चराउनुहोस्, जो कर्मेलको बीचमा वनमा एक्लै बस्छ। उहिलेका समयहरूमा चाहिँ तिनीहरू बासन र गिलादमा चरुन्। यहाँ पनि रडको प्रयोग भएको छ। यसमा लाठी भनेको छ, लाठी वा लाठो, लामो लौरा लाठो, जसद्वारा आफ्नो बगाललाई सान्त्वना दिने, ढाड मसारी दिने कसैको, अनि टकटक गर्ने, जानकारी गराउने, तिमी दायाँतिर जाँदैछौ है, भएन बायाँतिर अगाडि बढ होइन। त तिनै रडले वा लाठोले भेडाहरूले सान्त्वना पाउँथ्यो। हाम्रो गोठालाका त्यो चाहिँ नि कहिलेकाहीँ हाम्रो गोठालाले हप्काउँछ पनि, अर्ती पनि दिन्छ, तपाईँले यसो गर्नु हुँदैन थियो भन्छ। ती सबै कुराहरू आज हाम्रो लागि सान्त्वना हो। त्यसो भन्नुपर्ने मान्छे पनि चाहिन्छ हामीलाई। यसले हाम्रो जीवनलाई आशिष दिन्छ। र हामी बाटो बेराउँछौँ, हामीलाई परमप्रभुको रड आवश्यक पर्छ, गोठालाको त्यो लाठो आवश्यक पर्छ। त्यसले फाइदा गर्छ, त्यो सान्त्वना हो। त्यसले हामीलाई सुरक्षाको अनुभूति गर्छ, दिन्छ। र स्टाफ अथवा लौरा चाहिँ मूलत टेक्नका लागि हो, यो बलियो छ। यो दुवै नै भेडाहरूलाई अगुवाई गर्नका लागि, सुरक्षा प्रदान गर्नका लागि प्रयोग हुन्छ। अगुवाई गर्ने, अलिअलि कहिलेकाहीँ सुधार्ने पनि, टकटक कहिलेकाहीँ बेसी पनि पिट्नु पर्ला, ठिकै छ होइन। त ती सबै नै हामीलाई सान्त्वना हो, सुधारको लागि, उन्नतिको लागि। यसरी भेडाहरूले ती लाठो र लौराहरूमा सुरक्षाको अनुभूति गर्छन्, सान्त्वना पाउँछन्। लौरो देखेपछि तर्सिनु पर्दैन, किनभने गोठालाको चरित्र थाहा छ भेडाहरूलाई।
हावातालमा डाङडुङ कुट्दै हिँड्ने चाहिँ गोठालो होइन। बदमासी गर्छ त कुटाइ त खान्छ त होइन, दुई चार थप्पड त भेट्ला। तर बुद्धिमानी गोठालो ढाडै त सेकाउँदैन त, ढाडै त चाहिँ थला पार्दैन, ढाडै मेरुदण्ड त भचाउँदैन त। तिनले भेडाहरूको सुधारको लागि आफ्नो लाठो र लौराको प्रयोग गर्छ, तिनको सुरक्षाको लागि, तिनको सान्त्वनाको लागि। र 5 पदले भनेको छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। मेज तयार पार्नुहुन्छ, टेबल तयार पार्नुहुन्छ, अङ्ग्रेजीमा टेबल, अथवा खानको लागि भोजन तयार पार्नुहुन्छ। यहोवाले आफ्ना जनहरूलाई शत्रुहरूको बिचमा पनि भोजनको व्यवस्था गर्नुहुन्छ। चारैतर्फ ख्रिस्ट विरोधीहरू छन्, तथापि एबेनेजर मण्डली आनन्द साथ हामी यहाँ भजन गाउँछौँ, आनन्द साथ हामी वचन सुन्छौँ, आत्मिक सङ्गति गर्छौँ। ठुलो मेज हो यो, ठुलो टेबल हो, प्रभुले तयार पार्नुभयो, यो आत्मिक भोजन हो। चारैतिरबाट जटिलता छन्, स्थानीय जटिलता होला, राष्ट्रिय होला, अन्तर्राष्ट्रिय होला, यी सबै जटिल परिस्थितिहरूमा प्रभु यहोवाले आफ्ना जनहरूको निम्ति भोजन तयार पार्नुहुन्छ, अमन चयन दिनुहुन्छ, उत्साह दिनुहुन्छ, आशिष दिनुहुन्छ, सबै आवश्यक पर्ने अनुग्रहहरू दिनुहुन्छ। उहाँका जनहरूले प्रभुको महिमाको निम्ति जिउँदा सबै अनुग्रह प्राप्त गर्छ। उहाँले मेरो निम्ति यस किसिमले मेज तयार पार्नुहुन्छ, शत्रुको अगाडि मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। तेल सम्पन्नता र आनन्दको चित्रण हो। प्रभुले हामीलाई सम्पन्न पार्नुहुन्छ। यसको माने हामीलाई उब्रो पाब्रो हुने गरी, ठेक्नै नसक्ने गरी त्यस्तो चाहिँ नै दिन चाहनुहुन्न, किन हामी पार्थिव यात्रामा छौँ, परदेशी हौँ। दाउदले भनेका छन्, मलाई धेरै धनी नबनाउनुहोस्, नभए तपाईँलाई बिर्सौँला। धेरै गरिब पनि नबनाउनुहोस्, नभए म मागौँला र म माग्दै हिँडौँला र तपाईँको निन्दा गरौँला। मलाई ठिक्क पार्नुहोस्। त प्रभुको इच्छा यही हो। अर्को ठाउँमा लेखिया छ, हामीलाई खान र लाउन पुग्छ भने हामी त्यसमा खुसी हुनुपर्छ। पावलले भनेका छन्, धेरै कमाउने, धेरै थुपार्ने यो लक्ष्य राख्नु हुँदैन भन्ने प्रभुको मनसाय छ। तृप्त हुन सिक्न आवश्यक छ, सन्तुष्ट हुन सिक्न आवश्यक छ। सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भन्ने भनेको छ। त प्रभुले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मलाई सबै रमाहट दिनुहुन्छ, सम्पन्न पार्नुहुन्छ, मलाई आवश्यक पर्ने कुरा दिनुहुन्छ। यसै प्रभुले आफ्नो जनहरूलाई खुसी तुल्याउनुहुन्छ। कचौरा भरिएर पोखिन्छ भनेको छ, अर्थात् प्रशस्तताले भरिदिनुहुन्छ, अथवा हाम्रा निम्ति आवश्यक कुराहरू प्रशस्त गरी दिन सक्नुहुन्छ उहाँले। यसरी प्रभुले हामीलाई जीवनभरि नै हाम्रो निम्ति सबै प्रबन्ध गर्नुहुने र हामी आशिषित हुने प्रतिज्ञा गर्नुभएको छ। र प्रभु हाम्रो गोठाला हुनुहुन्छ। र 6 पदले भनेको छ, निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु। त मेरो जीवनको अघिका ती पानाहरू पल्टाएर हेर्दा जुन वास्ता र अगुवाई मैले प्राप्त भएको देखेँ, यसले मलाई यो निश्चयता प्रदान गर्छ कि मेरो बाँकी जीवनका लागि पनि उहाँको भलाइ र करुणाले मलाई पछ्याइरहनेछ। यो दाउदको निश्चयता हो, कन्फिडेन्स हो। आजसम्म तपाईँको जीवनमा जे गरियो प्रभुको अनुग्रहले मलाई जे प्रबन्ध गर्नुभएको छ, यसबाट तपाईँ हामी पनि निश्चय हुन सक्छौँ कि बाँकी जीवन यात्राभर पनि उहाँको भलाइ र करुणाले हामीलाई पछ्याउनेछ, हामीलाई राम्रो हुनेछ। परमेश्वर प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइको निम्ति काम गर्छौँ, हामीलाई राम्रो हुनेछ। यसर्थ हामीले नयाँ योजना गर्नु पर्दैन, जो चलिरहेछ ठिक छ। जबसम्म प्रभुले त्यसमा स्पष्ट रूपमा देखाउनु न तबसम्म त्यसमा अघि बढ्नुहोस्। धेरै पटक हामीहरू फेरबदल गर्छौँ, हाम्रो जुन जीवन प्रवाह छ त्यसमा फेरबदल गर्छौँ, कहिलेकाहीँ त्यो घातक हुन्छ। त्यसैले कुनै पनि निर्णय अगाडि प्रार्थना गर्नु, विचार गर्नु, बाइबलको उदाहरण हेर्नु, ख्रिस्टीय जीवनहरूको उदाहरण हेर्नु त्यो महत्त्वपूर्ण छ। यो गर्दा यो हुन्छ, त्यो गर्दा त्यो हुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यसरी उहाँको भलाइ र करुणा हाम्रो जीवनभरि रहनेछ र परमप्रभुको भवनमा म सदा बास गर्नेछु। अथवा उहाँको उपस्थिति, उहाँका जनहरू जुट्ने सभा दाउदको लागि महत्त्वपूर्ण थियो र उसले सङ्गीतको व्यापक सुधार गरे र इस्राएलमा, यरूशलेममा आराधना सभालाई बडो सुन्दर बनाए, महिमित बनाए। ठुलो सङ्ख्यामा, 200 भन्दा बढी सङ्ख्यामा सङ्गीतकारहरू नियुक्त गरेका थिए। तिनलाई स्यालेरी दिने र तिनको लागि प्रबन्ध गर्नेदेखि लिएर सबै प्रबन्ध गर्ने कार्य गरी सङ्गीतले महत्त्व दिएका थियो। र परमप्रभु भवनमा यसरी नै उहाँको महिमा गरिरहने उनको चाहना हो। र हामी सबै विश्वासी जनहरूको प्राथमिकता पनि यही हो, हामी उहाँको उपस्थिति खोजौँ र उहाँका जनहरू जुट्ने सभा खोजौँ वा त्यस स्थानलाई महत्त्व दिउँ जहाँ प्रभुलाई देखिनेछ, जहाँ हामी आशिषित हुनेछौँ। यसर्थ ख्रीष्ट येशू हाम्रो गोठालो हुनुहुन्छ, जसले हाम्रो जीवनको निम्ति जीवनै दिनुभयो र हामी उहाँमा आशिषित भएका छौँ। हामी उहाँका आज्ञाकारी भेडाहरू बन्यौँ भने उहाँले हाम्रो गोठालो गर्नुहुन्छ, जुन चाहिँ अत्यन्तै सिद्ध र मनोहर कुरा हो। हामीलाई केही कुराको घटी हुने छैन।